देप्चुलीको वडा नम्बर 6बाट तीर्थराज काफ्ले बोलिराखेको छु। विशेष गरी हामी एममाया अस्लामी मगरको विषयमा हामी आवाज उठाइराखेका छौँ। तपाईँले गत भिडियोमा पनि धेरै कुराहरू थाहा पाइसक्नु भएको छ होला। त्यो सँगसँगै हामीले भिडियो प्रस्तुत गरेसँगै केही साथीहरूले सानो भए पनि सहयोग उहाँहरूलाई पुर्याइदिनु भन्ने हिसाबले मलाई पर्सनल रूपमा र संस्थागत पेजमा उहाँहरूले हामीलाई जानकारी गराएसँगै उहाँलाई केही सानो सहयोग पुर्याइदिनु भन्ने हिसाबले उहाँहरूले भनिसकेपछि हामी आज बिहानै उहाँको दिदीको घर उहाँ बस्दै आइराख्नु भएको छ र विशेष गरी उहाँको मिर्तुङ देप्चुली नगरपालिका 6 मिर्तुङमा चाहिँ उहाँको घर बन्दैछ र अहिले देप्चुली 7मा उहाँको दिदीको घरमा बस्दै आइराख्नु भएको छ। सानो सहयोग हामीले लिएर आएका छौँ। दिदी, यहाँलाई स्वागत छ।
मैले के भन्ने,
जस्तो अस्ति तपाईँको आवाज हामीले राखेनौँ, तपाईँको जुन डिभिजन वन सब डिभिजन वन कार्यालयसँगै चाहिँ वन कार्यालय र माथिबाट आएर चाहिँ तपाईँको फडानी भयो। तपाईँलाई त्यो बेलामा चाहिँ एकदम दुःख लाग्यो भनेर हामीलाई भन्नुभयो, तर तपाईँको आवाज हामीले राखेनौँ। आज चाहिँ धेरै साथीहरूले तपाईँलाई चाहिँ सहयोग पुर्याइदिनु भन्नुभएको छ, के भन्न चाहनुहुन्छ?
म के भन्ने सायद हजुर सायद
अस्ति के भएको थियो दिदी, त्यो बेलामा मलाई जानकारी गराउनुहोस् न। तपाईँको त्यो नष्ट भयो, वास्तवमा के भएको थियो त्यो बेलामा?
त्यो बेलामा के भन्ने र, अब म उता गएर घाँस काटेर आयो। अनि घाँस काटेर आउँदाखेरि म त्यति बेला थिएन मान्छे। अनि आएपछि के अरे पछि के यहाँ आएपछि अनि मकै फाँड्यो भनेर म गएँ। अनि गएको त अनि सबै फाँडेको रहेछु। अनि गएर फाँडेको रहेछ। अनि मान्छे नि गएको थिएन, तिनीहरू फाँडेको मान्छेहरू नि अनि गएको थिएन। अनि पछि भोलि उसो गरौँला भनेर अनि सबै गाउँलेहरूले भोलि उसो गरौँला, मिटिङ राखौँला, के के गर्ने हो गरौँला भनेको। अनि त्यतिकै छोड्यो। अनि भोलिपल्टखेरि अनि भोलिपल्ट नि सबै भएर अनि जम्मा भएर सबै गाउँलेहरू जम्मा भएर गयो। अनि तिनीहरू आएन। अनि फेरि अनि उसो राख्यो, राखेपछि अनि अर्कोपल्ट अनि त्यस्तो सल्लाह गरेर अनि त्यहाँ तल गएर अनि तिनीहरूले त्यो अब क्षतिपूर्ति
जस्तो यो विषय मैले जोड्न खोजिरहेको थिएँ, तपाईँलाई चाहिँ खास कसले क्षतिपूर्ति दियो, 30,000 दियो भन्ने सुन्यो हामीले पनि, कति दियो तपाईँलाई, खास के थियो?
30,000 दियो। अनि त्यो गरेर खान पाउने भयो के त्यहीँ पहिल्यै गरेको ठाउँमा अनि त्यही गरेर खान पाउने भयो। अनि 30,000 दियो क्षतिपूर्ति, त्यति हो।
वन कार्यालय।
हजुर, वन कार्यालयले त्यही।
दर्शकबिन, हामी यो सानो सहयोग लिएर आएका छौँ। म सहयोगीदाताहरूको क्रमशः नाम लिन चाहन्छु। हामीले यसलाई राहत भनेका छैनौँ, सहयोग भनेका छौँ। सानो सहयोग मात्रै लिएर आएका हौँ, हामीले ठुलो केही लिएर आएका छैनौँ, साथीहरूको रिक्वेस्टमा मात्रै लिएर आएका छौँ। कृष्ण कण्डेल, देप्चुली 6-10 निवासी, उहाँ चाहिँ नेपाल युवा परिषद जिल्ला शाखा नवलपुरको सदस्य हुनुहुन्छ। उहाँले म पनि केही सहयोग गर्छु भनेर चाहिँ हिजो करिब 9 बजे मात्र, बेलुका 9 बजे मात्र मलाई सम्पर्क गर्नुभयो र हुन्छ हामी भोलि जाउँला भन्ने तरिकाले मैले उहाँलाई कुरा गरेँ। अर्जुन अविरल, जुन हाम्रो विद्यार्थी पुस्तक पसल काउसती 2मा छ, उहाँले केही शैक्षिक सामग्री दिनुभएको छ। त्यस्तै गरेर सुपर पुस्तक पसल काउसती 8 थकाली चोकमा रहेको छ, उहाँले पनि हामीलाई केही शैक्षिक, बाबुलाई चाहिँ बाबु छ भन्ने हामीले पनि जानकारी गराएसँगै उहाँले केही शैक्षिक कापीहरू दिनुभएको छ। त्यसै गरेर सुवेदी किराना पसल काउसती 8 थकाली चोकबाट केही सामग्री दिनुभएको छ। कालिका छापाखाना, राजधानी छापाखानाबाट पनि केही सामग्रीहरू दिनुभएको छ। केबी मिल्क सेन्टर ले पनि हामीलाई केही सामानहरू दिनुभएको छ र हामीले चाहिँ क्रमिक रूपमा 2-4 छाक भए पनि उहाँको खर्च चलोस् भन्ने हिसाबले, उहाँको छाक टारोस् भन्ने, टार्न सकिन्छ कि भन्ने हिसाबले मात्र हामीले उहाँलाई सहयोग लिएर आएका छौँ। विशेष गरी अहिले उहाँ देप्चुली नगरपालिका 7 उहाँको छिमेकी, विशेष गरी उहाँको बहिनीको घर उहाँ यति बेला बस्दै आइराख्नु भएको छ। उहाँको मृत्युमा घर बन्दैछ र तपाईँले अहिले स्क्रिनमा देख्नु भएको छ उहाँको घर हो। हामीले स्क्रिनमा पनि देखाइराखेका छौँ। यो तपाईँले स्क्रिनमा देख्नु भएको चाहिँ उहाँको घर हो, जुन चाहिँ खेतीबाली नष्ट गरियो। यो दृश्य पनि एकचोटि म तपाईँलाई देखाउन चाहन्छु। पक्कै पनि तपाईँले स्क्रिनमा देख्नु भएको यो दृश्य चाहिँ उहाँले को बारी नष्ट भएको छ। बारी कति छ दिदी त्यहाँ तपाईँको?
यता खेत मात्रै 6 काठा हो के अरे, अनि अरू टाँडी बारी छ। टाँडी चाहिँ नि कति छ त्यो अहिले बिराएको चाहिँ नि कति छ पनि त्यहाँ चाहिँ नि थाहा भएन। खेत मात्रै पहिला गरेको खेत मात्रै 6 काठा छ। हजुर
अनि तपाईँको बाबु कि नानी पनि दुईजना छन् होइन?
बाबु हजुर।
दुईटै बाबु कति कतिमा पढ्दैछन्?
यो अब बल्ल ठुलो नर्स के अरे ठुलो एलकेजी हजुर, यो सानै हजुर।
एलकेजीमा, सानो त अब भर्खर सानो। जस्तो दाइ कता हुनुहुन्छ, विदेश हुनुहुन्छ भन्ने कुरा छ।
अब काम चले छैन, बन्दाको भन्दा काम चलेकै छैन, अनि पैसा पर्सा उसै छैन, अब त्यही भएर काम चले छैन कि।
हुन्छ, हामी विशेष गरी यति बेला म कृष्ण कण्डेलसँग केही कुराकानी जोड्न चाहन्छु। यो ठाउँमा चाहिँ यस्तो छ भन्ने बित्तिकै तपाईँले चाहिँ केही सहयोग लिएर जाउँ भन्ने तरिकाले कुरा गर्नुभयो, त्यही तत्पर्य आज हामी केही सानो सहयोग लिएर आयौँ। कस्तो लागिरहेको छ उहाँको विषय तपाईँले हेर्नु भएको थियो कि के थियो?
मैले यो गाउँ छ भन्ने, यो मृत्युङ गाउँ भन्ने मैले फर्स्ट टाइम यहीँ देवचोली 10 हो मेरो घर है, तर पनि म फर्स्ट टाइम मैले सुनेको कहाँ रहेछ र यो, तर यो यहाँ हो भन्ने थाहा थिएन। अनि हिजो तपाईँ र म बिच कुराकानी हुँदा चाहिँ ल सहयोग गर्नुपर्छ, हामीले सहयोग नगरे कसले गर्ने होइन भन्ने हिसाबले अनि त्यो मनसायले त्यो सहयोग गरे हो।
जस्तो धेरै ठाउँमा यसरी चाहिँ वन क्षेत्रले अतिक्रमण गरेर उहाँको लागि चाहिँ नष्ट गरियो, हामी केही सानो सहयोग लिएर आयौँ, उहाँहरूलाई पनि एकदम खुसी हामी देखिराखेका छौँ आज होइन। र समग्र रूपमा तपाईँले यो सामाजिक संस्थामा बसिरहँदाखेरि यसरी सहयोग गरिरहँदाखेरिको अनुभव तपाईँको कस्तो छ, कसरी लिनुभएको छ आजको दिनलाई हेर्दाखेरि?
सहयोगको हिसाबले त म एक त सहकारीमा काम गर्ने मान्छे, एकदम टाइम भनेको एकदम निकालेर गर्नुपर्छ। मैले सहयोग त मैले कुनै प्रत्यक्ष रूपमा या अप्रत्यक्ष रूपमा सहयोग त मैले हर कोही पनि गर्छु, तर यति हो कि कोही म जान भ्याउँछु या भ्याउँदिनँ, त्यो त सहयोग गर्न पाउँदा चाहिँ उहाँहरूलाई अहिलेसम्म मैले धेरै ठाउँमा सहयोग गरेँ, कोही ठाउँमा म पुगेँ, कोही ठाउँमा म पुगिनँ होइन। सहयोग मैले गर्दा एकदम खुसी लागेको छ।
पक्कै पनि हामी विभिन्न क्षेत्रमा सँगै सहकार्य गरिराखेका छौँ, त्यो हिसाबले पनि अन्य क्षेत्रमा पनि यसरी नै हामी सहयोगको अपेक्षा गर्दछौँ। धन्यवाद।
हस् त, धन्यवाद।
यति बेला भूपराज पाठक देवचुली 6-7 का वडा अध्यक्ष हुनुहुन्छ। सर स्वागत छ।
धन्यवाद।
यो घटना तपाईँले एकदम नजिकसँग निहाल्नु भएको रहेछ, खास के थियो सर घटना, तपाईँले कसरी लेख्नुभयो?
यो घटना अत्यन्तै दुःखदायी घटना हो। यो सबभन्दा पहिला यो सामुदायिक वनले जे गर्यो यो एकदम सरासरी मानवताहीन काम गरेको छ। यो सामुदायिक वनले अलिकति नि सोच्नु पर्थ्यो। यो सामुदायिक वनभन्दा पुरानो बसोबास गरेको ठाउँ हो, त्यहाँ अहिले पनि 37 घर बसोबास गरेको छ। यो 37-38 सालदेखि नै बसोबास गरेको सामुदायिक वन 2061-62 पछि नै यो सामुदायिक वन दर्ता भएको छ। त्यतिखेरदेखि नै बसोबास गरेको र 2060 सालमा त उहाँहरूको परिवार बाढी पीडित भएर त्यही ठाउँमा आफ्नो सन्तान समेत गुमाएको ठाउँ आज अलिकति बगर जस्तो देखियो भन्दैमा उहाँहरूले त्यसरी अतिक्रमण गर्न चाहिँ हुन्थेन। त्यही पनि उहाँहरू नबसेको बेलामा उहाँ अर्काको घरमा यहाँ शरण बसिरहेको अवस्थामा उहाँहरूले चाहिँ त्यो फडानी गर्नुभयो। यो अत्यन्तै दुःखदायी हो र यसलाई चाहिँ फेरि सहज रूपमा मिलाउनु भयो, यो पनि दुःखदायी कुरा हो कि एउटा क्षतिपूर्ति मात्र दिएर समस्या समाधान होइन। त्यो सामुदायिक वनले सधैँ अतिक्रमण गर्नको लागि, सधैँ फेरि यस्तो गतिविधि गर्नको लागि उहाँहरूले यो कदम चाल्न हुन्थेन, किनकि उहाँहरूले यो सामुदायिक वन क्षेत्रबाट यो उहाँहरूको जो 8-10 कट्ठा जग्गा कति छ त्यो बाहेक अरू पनि त्यहाँ घरहरू छन्, तिनीहरू पनि यदि सामुदायिक वनभित्र हालिएको छ भने त्यसलाई सामुदायिक वनभित्रबाट नै हटाउनुपर्छ। यो उहाँहरू सामुदायिक वनको समस्या होइन, यो सिङ्गो राज्य समस्या हो। उहाँ सुकुम्बासीहरू हुनुहुन्छ। यसरी सुकुम्बासी यो राज्यको समस्यालाई उहाँहरूले आफ्नो हातमा लिन खोज्नुभयो या र अनि यहाँका बुद्धिजीवी, समाजसेवी र राजनैतिक दल समेत मिलेर उहाँहरूलाई अहिले सामान्य क्षतिपूर्ति दिएर टार्ने काम जो भएको छ यो पनि एकदम गलत भएको छ।
यति बेला वडा सदस्य हुनुहुन्छ, यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँको शुभ नाम भनिदिनु न।
र मेरो नाम कृष्ण प्रसाद पाण्डे, जेपी साथ।
यो ठाउँमा जसरी क्षति गरियो, नष्ट गरियो, त्यो हिसाबले विभिन्न साथीहरूले चाहिँ सहयोग पुर्याइदिन भनेर हामी आइपुगेका छौँ। तपाईँले यसलाई कसरी लेख्नु भएको छ, के छ?
होइन, तपाईँहरू सहयोग पुर्याउन आएकोमा धेरै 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 धन्यवाद छ। हामीले यसलाई हेर्दा सरासर गलत देखिन्छ र किनभने म यहाँ आएर बसेको पनि लगभग 40 वर्ष भयो र यो सामुदायिक वन भनेको कान्छो हो र त्यहाँ बसेको सुकुम्बासी भनेको जेठो हो। उहाँहरू आएर अहिले सरासर आएर चाहिँ कुनै राजनीतिको पहलमा या सामुदायिक वनको पहलमा र आएर त्यत्रो जनता, त्यहाँको त्यत्रो जनता हुँदा हुँदै पनि एउटा गरिब जनतालाई देखेर र उहाँहरूले त्यो गर्नु भनेको महा गलत देख्छु मैले।
हस्, धन्यवाद।
हस्, र हजुरलाई पनि मेरो तर्फबाट धन्यवाद।
अनि कुन टोलको अध्यक्ष हुनुहुन्छ?
मेरो कृष्णबहादुर विक, म पूर्व टोल सुधार समितिको अध्यक्ष।
त्यो घटना तपाईँले पनि थाहा पाउनुभयो, केही साथीहरूले सहयोगको लागि हामी आयौँ होइन, यसलाई कसरी हेरिराख्नु भएको छ, लेखिराख्नु भएको छ?
यो घटना चाहिँ तपाईँको जुन वार्ड नम्बर 6 मृत्युङमा पर्छ, जुन खोलापारी भनिन्छ, त्यहाँ यो बहिनीको लामो समयदेखि उहाँहरू बसोबास गरेको र यो जुन एकता सामुदायिक वनबाट चाहिँ अतिक्रमण भयो भनेर पछि यो दर्ता भएको संस्था हो। यसले चाहिँ लगाइरहेको बाली नष्ट गरियो, जुन मुखमा आएको बाली नष्ट गरियो। यो अत्यन्तै निन्दनीय छ। उहाँहरूले यो नगर्नुपर्ने थियो, एउटा मानवीयता देखाउनु पर्ने थियो। र यसको विषयमा यो मिडिया तपाईँहरू आएर बोलिदिनु भयो, त्यसको लागि तपाईँहरूलाई एकदमै धन्यवाद छ। र यो बहिनीलाई केही राहत सहयोग गर्ने सम्पूर्ण सहयोगदाताहरूलाई पनि म टोल सुधार समितिको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरूले चाहिँ एउटा दुखित पीडित बहिनीलाई सहयोग गर्नुभयो। यहाँ अहिले हाम्रै छिमेकी हुनुहुन्छ, मेरो घर यहाँ नजिकै छ, त्यसैले उहाँ बहिनीको घरमा शरण लिनुभएको छ। यस्तो यो महामारी र यो बर्खाको समयमा उहाँले घर बनाउँदै रहेको अवस्था छ। उहाँहरू करिब लामो समयदेखि बसिरहेको ठाउँलाई उहाँहरूको पक्षमा पूर्जाको व्यवस्था गर्नुपर्ने ठाउँमा अतिक्रमण गर्यो भन्दैमा उहाँहरूलाई एउटा खेती नष्ट गरेर उहाँहरूलाई एउटा पीडित बनाउनु भयो। त्यसलाई चाहिँ घोर निन्दनीय गर्न चाहन्छु।